ल ठिकै छ। के अरे ल हामी अगाडि बढाउँ त है, असफल्ट गरौँ, के छ र
बडो बडो
यसलाई अस्पताल अर्को बैठकमा पास गरौँ भन्ने छ, एउटा कार्यविधि बनाएको थियौँ, त्यसलाई छोडेर अरूलाई जाउँ भन्ने धेरै सब प्रस्ताव छ। किन
अब कार्यविधि फेरि कहिले बनाऊ, के कहिले बनाऊ होइन, क्वालिटी काम गरौँ भन्ने कुरा कन्जुसाइ नगरौँ हजुर।
यहाँ बनिहाल्छ होइन, त्यो अस्पताल एकचोटि भत्तै जान्छ भने हामी पनि सल्लाह गर्नु पऱ्यो, हेर्नु पऱ्यो कुन कुन बाटाहरू छ हुन्छ। दुईको अध्यक्षले भन्नुभएको जस्तो कुन कुन बाटाहरू छन् हेर्नु। यति फुटलाई चाहिँ ब्लक इँटा गर्ने भनेर लेखेको थियो, त्यो ल्याउनु छैन। अब म तुरन्तै नगरसभाको बैठक बस्दैछु, त्यतिखेर गरौँ
यस्तो छ, बाटो दर्ता गरेकोमा असफल्ट गरौँ होइन, बाटो दर्ता नगरेको त होला नि त्यो 5 फिटको उसको होइन
गरेकै
होइन, यो 14 फिटे त ए 4 फिटे त तपाईँको दर्ता गरेको छ नि,
है
गर्दै गरे
नगरपालिकाको उसमै दर्ता भएको छ।
होइन। एकछिन है, के अरे बाटो दर्ता नगरेको ठाउँमा त हामी पिच गर्दैनौँ नि होइन, कि गर्छौँ पो? तपाईँहरूले गर्दै हुन्छ कि क्या?
सुन्नु न, मलाई नि यो जुन छ नि, अब
पिच गर्नु हुँदैन बाटो दर्ता नगरेकोमा त। बाटो दर्ता गरेकोमा चाहिँ असफल्ट गरौँ त। एक मिनट है।
नयाँ बाटो बनाउँदा प्रिमिक्स नगरिकन असफाल्ट बनाउने भनेर छ नि, यहाँनिर हामीले खासै आपत्ति जनाइराख्नुपर्ने कारण पनि मैले देखेको छैन। जस्तो सानो बाटोमा असफाल्ट बन्दै बन्दैन होइन त, त्यहाँ त्यो असफाल्टको गाडी नै छिर्दैन सानो बाटोमा।
83मा लागु हुने गरी।
त्यसैले त्यहाँ त भोलि हामी बसेर छलफल गरेर ब्लक लाउँछौँ कि वा आरसिसी गर्छौँ कि के गर्छौँ, त्यो त छलफलको विषय भइ नै हाल्छ वार्ड वार्डमा, आफ्नो आफ्नो वार्डमा। त्यसैले अब बाटो बनाउँदा ठुला बाटो चाहिँ सबै असफाल्ट बन्ने भयो भन्ने बुझ्नु पऱ्यो हामीले, होइन त?
अध्यक्षज्यू, तपाईँ बोल्नु हुँदैछ कि मैले नबुझेको। जस्तो हाम्रो 14 फिटदेखि मुनिका बाटा पनि त पहिले त कालोपत्रे भएको छ नि,
छ
र नयाँ त ल गरौँला, यिनीहरूलाई भोलि रिपिच गर्नु पर्दा के गर्ने?
रिपिट सुन्नु न, त्यहाँ त असफाल्टको त उयो नै छिर्दै छिर्दैन नि
त्यतिखेर के गर्ने?
त्यहाँ त।
कहिलेकाहीँ
सुन्नु न, त्यहाँ त त्यहाँको स्थानीयले र त्यहाँको वडाले जे आवश्यक देख्छ त्यो गर्छ नि त्यहाँ त।
एउटा कार्यविधि बनाऊ, कार्यविधिलाई पास गरौँ अनि
स्याडोलाई आरसिसी
सुन्नु न, यहाँनिर आउँदै नयाँ बाटो भनेर आएको छ त हौ,
बढाउँ।
नयाँ बाटो हो।
यहाँ आउँदै नयाँ बाटो भनेर आएको छ त।
नयाँ बाटो त नयाँ बाटो हो, त्यो रिपिच गर्नेलाई चाहिँ के गर्ने?
यो
अब यसो गरौँ, धेरै कुरा नगरौँ
अर्को नयाँ नबनाउने ठाउँ त त्यहीँ हुन्छ।
मेरो चाहिँ आग्रह
यो विषयमा नि सुन्नु न, यो विषयमा हाम्रो धेरै छलफल भयो। यहाँ कतिले गरौँ कतिले नगरौँ भन्नुहुन्छ। यसो गरौँ, दर्ता भएको के अरे जति पनि छ नि बाटाहरू, ती बाटोमा असफल्ट गरौँ, अरूमा अब हुँदै गरोस् है।
अब यो 4 फिटेको सन्दर्भमा के हुन्छ मेयर साहब?
त्यसो गरौँ ल। 4 फिटमा असफल्ट कसरी गर्ने, त्यहाँ बोकेर
ब्लक।
होइन, यो नगरपालिकाले तपाईँको 14 फिटे कसरी कायम गर्यो भन्ने कुरा हो क्या यहाँ।
गर्ने? अब त्यो फेरि त्यसको लागि त पहिलाको मेयर उपमेयरलाई बोलाउनु पर्छ होला होइन।
उपमेयर पनि तपाईँ
अब त्यसलाई सच्याउँ न हामीले, त्यसलाई सच्याउँ न।
67 सालमा तपाईँको चाहिँ 4 फिटे बाटो काटेको देखिँदो रहेछ।
हो त्यतिखेर त फेरि ऊ नै भएको थिएन, के अरे त्यो मेयरै थिएन त्यतिखेर त, मेयरै थिएन त्यो, मेयरै थिएन है।
जनप्रतिनिधि नै थिएन त्यो बेलामा।
आयो भने कहाँ थाहा हुन्छ।
अब कर्मचारीलाई किन अब भनिराख्ने यो विषयमा, किन भनिराख्ने, अब छोडिदिउँ ल।
होइन, विवाद त अहिले आएको छ।
त्यो सच्याउँ, त्यो सच्याउँ, 14 फिटे बनाउनु पर्छ है, नयाँ बाटो बनाउँ।
14 फिटे सञ्चालन होइन नि त।
ल ल अब उसमा गइयो है, 10 नम्बरमा गएँ
ए अध्यक्षज्यू, यो कार्यविधि बनाएर पास गर्ने कि नगर्ने? के तपाईँ चुप लागेर बस्नुहुन्छ? अहिले उहाँले त जबरजस्ती दाजु भन्दै हुनुहुन्छ।
होइन।
कहाँ के फोन गर्छ? कार्यविधि बनाएर अर्को बैठकमा पास गर्नु भनेर प्रस्ताव गर्यो।
दर्ता भएको बाटो छ नि अध्यक्षज्यू, दर्ता भएको बाटोमा चाहिँ असफल्ट गरौँ न, राम्रो क्वालिटी बनाउँ भन्ने हो है।
के छ साथीहरू भन्नु त? होइन, बाटो खुल्यो भने खुल्यो नि, फेरि चुप लागेर बस्ने अनि गरेर बस्दा कुनै सकिन्छ नि।
ल ल ल 10 नम्बरमा जाउँ। 10 नम्बरमा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 8 नम्बरमा भइसक्यो त।
8 नम्बरमा के लेख्ने
दर्ता भएको बाटोमा असफल्ट गरौँ न, क्वालिटी भइगयो त।
होइन, भोलि फेरि समस्या त आउने रहेछ नि त।
आउँदैन आउँदैन, समस्या आयो भने फेरि हेर्ने हो हामीले।
होइन, दर्ता भएको त 4 फुट पनि दर्ता छ,
समस्या त्यही त,
6 फुट पनि दर्ता छ,
दर्ता भएको गरौँ है, दर्ता भएको गरौँ ल।
10 फुट पनि दर्ता छ, त्यसो गर्नु हुँदैन। हेर्नु, यहाँ त अहिले नगर प्रमुखको अब कस्तो छ भने तपाईँको तपाईँ हर्कराज चित्राजीहरू जितेर सक्यो, निर्णय भएको हुन सक्छ नि।
ल अब 10,
राम्रै हो
अहिले हजुर निर्णय गरेको हुँदैन। यो चाहिँ मेरो 15 नम्बर वडाको मेरो नोट अफ डिसिजन है।
यो राम्रै हो क्या। यो खासमा आसफालै बनाउनु पर्छ क्या, आसफालै हो क्या खासमा।
ल ठिक छ, 15को नोट अफ डिस्टेन्स। ल 10 नम्बरमा जाउँ है। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत होइन, यो विषयमा धेरै छलफल नगरौँ न।
जस्तो तपाईँले भन्नुभयो दर्ता भएकोलाई
दर्ता भएको त्यो हुँदैन मापदण्ड अनुसारको।
त्यो कहाँ अस्पताल हुन्छ हो? त्यो अस्पताल गर्नुको लागि मिसिन छिराउनु पर्छ हौ।
पुरानोको हकमा भनेको छैन, यो नयाँको कुरा गरे हो हामीले।
पुरानोको हकमा होइन, पुरानो गर्नु हुँदैन।
नयाँको कुरा गरे हो क्या? रिपिसलाई त पुरानै मानिन्छ। ल केही छैन, ल अब 10
नयाँबाट भनेको छ। पुरानोको हकमा पुरानै भयो, नयाँको हकमा।
ल यसो गरौँ है, अब यसो गरौँ है, यसो गरौँ है हजुर। हामीले यो के भन्छ अरे यातायात गुरु योजना पनि हामीले ठिक छ। के अरे अध्यक्षज्यू, यो हामीले के अरे टर्निङ ब्याक टु एजेन्डा number 5 मा चाहिँ हाम्रो म्युनिसिपल ट्रान्सपोर्ट प्लान भनेको छ होइन, यसमा पनि केही कुराहरू लेखिएको छ होइन, त्यो कुराहरू पनि हामीले अध्ययन गर्नुपर्छ है। ल 10 नम्बरमा जाउँ, समस्या आयो भने पछि फेरि आइहाल्छ, केही छैन होइन। प्र्याक्टिस गरौँ न, नयाँ चिज प्र्याक्टिस गरौँ न।
के छ भने नि यो 8 नम्बरमा छ नि, अब हामी हतार गरिरहेको छौँ कि आर्थिक वर्ष 82-83 नगरसभा कोही बस्छ होला, त्यो बेला एउटा मापदण्ड कार्यविधि बनाएर नगरसभामा लैजाउँ, त्यसलाई पास गरौँ। त्यसपछि त्यसै पनि यो 81-82 अब आर्थिक वर्ष सकिन आँटेको छ, अब नयाँ आर्थिक वर्षमा कार्यविधि बनाएर मापदण्ड तोकेर जाउँ, कति फुट बाटोमा के बनाउने के लगाउने, 14 फुटदेखि माथिको लागि चाहिँ अब असफलै प्रयोग गरेर जानुपर्छ भनेर अनिवार्य नियम लागू गरेर जाउँ कि मेयर साहब? किन हामी हतार गरिरहेको छौँ?
यसमा मैले एकछिनै, यसमा मैले अलिकति फेरि अलिकति मैले थोरै मैले के भन्न चाहेँ। अब जस्तै सुन्नु न, स्वार्थ केही छैन, हेर्नुहोस्, स्वार्थ केही छैन, स्वार्थ कसैको छैन यहाँ। स्वार्थ यति हो कि देश बनोस्, छिटो बनोस्, राम्रो बनोस् होइन। आज बनाउँदैछौँ भोलि भत्काउने गरेको नबनोस्, फेरि आज हामीले बनाउँदैछौँ भोलि चाहिँ आएर फेरि भत्काउनु पर्ने खालको देश पनि नबनोस्। त्यसले गर्दा यो विषय हो क्वालिटी। सुन्नु न, क्वालिटी हो, क्वालिटी कन्ट्रोल गरौँ हामीले होइन। अब असफल किसिमले हामी गइराखेका छौँ होइन,
गर्ने भन्ने कुरो चाहिँ होइन, प्रिमिक्स भन्ने कुरो चाहिँ होइन।
त्यो भने होइन मेयर साहब, एउटा
त्यसले गर्दा
भएको
मापदण्ड बनाऊ,
असफल्ट गरौँ,
बाटोहरूलाई के गर्ने त?
प्राविधिक
असफल्ट
पुरानो
मापदण्ड पनि बनाऊ,
गरौँ।
बाटोहरूलाई के गर्ने हो त्यसो भए त प्रिमिक्स त किन गर्नु?
बाटोको मापदण्ड नि बनाऊ, अनि त्यसपछि त्यसलाई कुन उपयुक्त हुन्छ।
बाटोको मापदण्ड छैन धरान उपमहानगरपालिकामा यता आउनु तपाईँ के अरे विनयजी, बाटोको मापदण्ड छैन अहिलेसम्म, हामी त त्यतिकै जिरोमा छौँ कि क्या हो?
असफल
मापदण्ड तोकेर नक्सा पास गरेका।
ल भन्नु कति हो एकछिन उहाँको सुनौँ, उहाँको सुनौँ न, उहाँको सुनौँ त।
असफलै भनेको असफलै हो।
कुन बाटोको मापदण्ड होला?
होइन, बाटोको मापदण्डहरू छ कि छैन अहिले?
ए, मापदण्डहरू त हामीले 56
त्यत्तिकै बसिरहेको
मापदण्ड भनेर भने हो
सालदेखि नै तोकेको छौँ।
छौँ त हामी जिरोमा।
जस्तो
हाम्रो 56 सालदेखि नै बाटोको मापदण्डहरू तोकिएका छ।
सुनौँ त उहाँको।
अनि हामीले नक्सा पास गर्दाखेरि पनि सम्पूर्ण जुनसुकै ठाउँमा पनि नक्सा पास गर्दाखेरि पहिला मापदण्ड कायम गरेर नामाकरण गरेर अनि मात्रै नक्सा पास गर्दै गरेका छौँ।
अब ठिक्क भयो त।
त्यो हिसाबले घर बनेको ठाउँमा मापदण्ड कायम गरेका छौँ।
मैले अब फेरि विनय सरसित मैले प्रश्न गरेँ, तपाईँहरूले बाटोको मापदण्ड पास गरेर के अरे चाहिँ बाटो हेरेर मात्रै नक्सा पास गर्नु भने यो 4 फिटे बाटोमा नक्सा पास कसरी गर्नुभयो?
त्यो चाहिँ हजुरले भन्नुभएको चाहिँ 66 साल 67 सालको कुरा रहेछ। त्यतिखेर 4 फिट नक्सामा काटेको रहेछ। अनि अब पछाडि नक्सा पास गर्दाखेरि चाहिँ 14 फिट न्यूनतम कायम हुनुपर्ने भएको हुनाले पछाडि चाहिँ 14 फिट छाड्न लगाएर नक्सा पास गरे रहेछ।
हो, त्यो प्राथमिकता दिएर के हेरेर
त्यहाँ अब त्यतिखेर फेरि सहमतिहरू लिने ओर्ने चलन पनि थिएन। त्यो भएको हुनाले बाटो मापदण्ड कायम चाहिँ 14 फिट भयो त्यतिखेर, तर अब फिल्डमा चाहिँ सानो रहेछ।
त्यही त सिक्दैछौँ क्या हामी, यो सबै सिक्दैछौँ नि त। उहिलेदेखि सिकेको, 7 सालदेखि सिक्दै सिक्दै 81 साल पुगिसक्यो, अझै सिकेको सिकेकै।
अब तपाईँको दुईटा ठाउँमा यति अप्ठ्यारो भएको छ मेरोमा। तपाईँको त्यो
कति साल भयो? 7 सालदेखि यता 81 साल।
डाक्टर भूपेन्द्र साहबकोबाट भित्र छिर्दा उहाँको नक्सा हेऱ्यो भनेदेखि 1.5 फिट उहाँले खुसीले छोडिदिनु भएको छ। बाटो हिँड्ने रहेछ, गल्ती ल अलिकति ठुलो भनेर छोडेको अवस्था देखिन्छ। माथिल्लोपट्टिबाट पनि 1.5 फिट छोडेको देखिन्छ। 3 फिट भयो, 4 फिटको बाटो काटेको रहेछ, 7 फिट भयो।
यस्तो पकाउनै दिँदैन कहाँबाट दिनुहुन्छ हौ?
तर पछाडिका जति पनि घर भएको छन् सबै 14 फिटको गरेको छ, नक्सा पास गरेर चाहिँ दिएको छ।
नक्सा दिएको छ।
अब गएर 14 फिट बनाउनु त भन्दाखेरि तपाईँको बाहिर त्यो नक्सा पास फेरि कस्तो रहेछ भने कम्पाउन्ड वालको पनि डाक्टर साहबले चाहिँ गएर चाहिँ नक्सा पास गर्नुभएको रहेछ। कम्पाउन्ड वाल मात्रै नभएको भए पास नगरेको भए तपाईँले यो चाहिँ कानुन विपरीत रहेछ र अलि साह्रो है भन्दा पनि हुन्थ्यो। बगैँचा नगरपालिकाबाट चाहिँ कम्पाउन्ड वाल पास गरेको चाहिँ पेपर उहाँहरूले चाहिँ लिएर आउनुहुन्छ।
भनेपछि अब त्यहाँ सारेर 14 फिट बनाउँदाखेरि लगभग 8वटा जति घर जाने अवस्था देखिन्छ।
ठिकै छ, त्यो समस्यालाई पनि हल गरौँ ल।
अब यसलाई कसो गर्ने? दोस्रो कुरो सृष्टि मार्गको नगरबाट 10 लाख रुपियाँ बजेट बनेको छ, काट्दाखेरि पहिले तपाईँको 10 फिटे बाटो काटेको देखिन्छ।
यस्तो अलिकति म केही राख्नु,
राखौँ राखौँ।
लु सर,
जस्तै यहाँले गरेको जिज्ञासा अनुसार हाम्रो चाहिँ पहिलेदेखिको परम्परागत पुरानो मापदण्ड बमोजिम कायम गरेको नगर यातायात गुरु योजना हरेक पालिकामा हुन्छ। त्यो चाहिँ अलिक लेटेस्ट प्रविधि अनुसार कति छोड्नुपर्छ भन्ने कुरा यातायात गुरु योजनाले भन्छ। हामीले यसपालि पास गरेका छौँ। अब घर निर्माण गर्दा कति छज्जी छोड्नुपर्छ, कति के सेटब्याक छोड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो यातायात गुरु योजना हुन्छ। त्यो यातायात गुरु योजना अनुसारको हामीले फेरि मापदण्ड बनाएर अलिक व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो यातायात गुरु योजना हामीले पास गरेका छौँ, त्यसलाई डिटेलमा स्टडी गरेर फेरि यसै गरी छलफल गरेर अलिक अब आधुनिक सहर पनि भयो नि त, पहिले पहिले दमकल पनि थिएन, साना साना बाटा थियो, अहिले ठुल्ठुला बाटा, अब विभिन्न दैवी प्रकोप पऱ्यो भने दमकलहरू जाने, कम्तीमा दमकल छिरोस् भन्ने कुरा हो। त्यही भएर लेटेस्ट मापदण्ड बमोजिम हामीले घर नक्साको कार्यविधि बनाएरै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। एमटिएमपी अनुसारको कार्यविधि बनाउनुपर्छ।
खोजेकै यही हो मेयर साहब, मैले खोजेकै यही हो, किनभने म आफै बाटोको पीडित छु। मेरो घर नक्सा 14 फिटमा दिएको छ, बाटो अहिले 10 फिट छैन।
अब यस्तो छ,
भनेपछि यो मापदण्ड बनाऊ, जे कामको पनि एउटा मापदण्ड बनाऊ, त्यो निर्देशिका अनुसार हामी चल्ने गरौँ। किनभने हिजो जे जे भयो भयो, आजको दिनमा त बेथितिलाई अलिकति अन्त्य गरौँ न मेयर साहब।
अब सुन्नु न, तपाईँहरूले बेथितिको अन्त्य गरौँ भन्नुहुन्छ, क्वालिटी बाटो बनाउँ, क्वालिटी बाटो बनाउन भन्दाखेरि त्योसँग के सरोकार रह्यो त यो, होइन?
होइन, त्यसैकै लागि, त्यसको लागि प्लस पोइन्ट हो मेयर साहब, यो केही पनि होइन।
सुन्नु न एकछिन न, एकछिन न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस् है।
ये छ
बेथितिको अन्त्य गरौँ, कमसल काम नगरौँ, राम्रो काम गरौँ, क्वालिटी वर्क होस् भन्ने हाम्रो चाहना रहेछ होइन सबैकै। प्राविधिकले के भन्नुभयो भन्दाखेरि प्रिमिक्सको आयु उदाहरणको लागि अब कुनै कुनै विकल्प त्यो तपाईँको चाहिँ नि विकल्प नदेखाउनु होला। प्रिमिक्सको आयु 5 वर्ष हुन्छ भने अस्फाल्टको आयु चाहिँ तपाईँको अस्फाल्टको 15 देखि 20 वर्ष हुन्छ भनेर त्यो खालको चाहिँ आइराखेको छ। अब हामी चाहिँ प्रिमिक्समै गरौँ, घुमाइ फिराइ लगेर चाहिँ त्यो पुरानो जे छ त्यसैमा जाउँ भन्ने खालको कुरा आइरहेछ अहिले होइन। अब मापदण्डको कुरा तपाईँले गर्नुहुन्छ, मापदण्ड हेर्नुहोस्, मापदण्ड आवश्यकताले तय गर्छ है। सुन्नुहोस् है, मापदण्ड भन्ने चाहिँ आवश्यकताले तय गर्छ। पहिला धरानमा चार चक्के यस्तोहरू थिएन, गोरुगाडा हिँड्थ्यो होइन, गोरुगाडा त थियो नि होइन धरानमा। अब गोरुगाडाको लागि 50 फिटको बाटो त चाहिएको थिएन, त्यही अनुसारको थियो, त्यही अनुसारको थियो।
के के हिँड्थ्यो हिँड्थ्यो धरानमा, के के हिँड्थ्यो छोड्यो।
अब मापदण्ड भन्ने कुरा सुन्नुहोस्, मापदण्ड भन्ने कुरा समयले निर्धारण गर्दै लान्छ है, समयले निर्धारण गर्दै लान्छ।
कस्तो समय,
हिजो धरान उपमहानगरपालिका यस्तो भवन थियो र थिएन, सानो थियो।
समय कस्तो समय,
अहिले उतापट्टिको भवन पनि बनाउँदैछ।
अब समय आयो मेयर साहब, मापदण्ड बनाएको छु।
समय अनुसार मापदण्ड अनुसार तपाईँको चाहिँ नि होइन परिवर्तन हुँदै जान्छ समय अनुसार है।
यो 8 नम्बर प्रस्ताव पास हुँदैन अहिले, जोसुकै गर्नु हामी पास गर्दैनौँ,
मेयर साहब, यो कुरा ठिक
किन हुँदैन? हुन्छ
हुँदैन, हामी
भन्नुभयो हजुरले।
हुन्छ हुन्छ,
गराउनु त्यो गरेर के हो,
होइन, यो कुरा ठिक भन्नुभयो
किन हुँदैन?
हामी गर्दैनौँ।
मेयर साहब, यो कुरा ठिक भन्नुभयो।
नगर्नुहोस् न तपाईँले, के चाहिँ पास गर्नुहुन्छ तपाईँहरूले?
तपाईँले लगेर के चाहिँ हुन्छ?
धरान नगरपालिका हुँदा अगाडि भाडामा बसेको थियो, हामी जन्मियौँ, अनि हामी जन्मियौँ, गोरुगाडा पनि हिँडेको।
थियो तपाईँलाई झन् थाहा छ है, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ हो। म त भर्खरको मान्छे हो, भर्खरको मान्छे हो म त, तपाईँहरूलाई त पुरै थाहा छ नि यहाँ हो।
तर आज हामीले मापदण्ड तय गर्दा प्राविधिकले बुझ्नु पर्यो।
अनि
हिजो हामीले घर नक्सा पास गरिसकेको घर भत्काउने कि के गर्नुहुन्छ?
त्यो त दिनपटक
यो भोलि तिमीहरूको वार्डमा जान्छ।
कुन चाहिँ
साधन स्रोत सबै नगरमा छ, जुन अप्ठ्यारा कामहरू उहाँ गर्छन् अनि नगरले
नक्सा पास गरेको घर भत्काउनु पर्दा क्षतिपूर्ति दिनुपर्छ
अनि कसरी मापदण्ड कार्यविधि बनाएर जाउँ न त।
हजुर।
जस्तो हिजो बनेका घरहरू गोबाक्य बनिन्थ्यो, यहाँ बसन्त पनि आयो होला पछि।
हो साँच्ची तपाईँले कुरा निकालिहाल्नुभयो। बीपी अस्पतालले पनि नक्सा पास गरेको छैन, कार्यक्रमबाट भन्छ पत्र पठाएको छ, छिटो पेस गरिहाल्नु।
अब त्यसले के कोही पैसा गरेर त्यो सङ्घीय सरकार संरचना हो
हो छिटो छिटो। सङ्घीय सरकार भनेर हुँदैन, सङ्घीय सरकारको अफिसले पनि नक्सा पास गर्नुपर्छ।
होइन, गर्नु त्यो प्रक्रियामा जाउँ न।
त्यो हो। सङ्घीय सरकारले चाहिँ अनि नियम नमान्ने त भनेपछि यस्तो चाहिँ यस्तो भयो, वडा अध्यक्षले मात्रै नियम मान्नुपर्ने, मेयरले नमान्दा हुने भन्ने हुन्छ र उसले पनि नक्सा पास गराउनुपर्छ।
मेरो भनेको यसलाई कार्यविधि बनाएर जाउँ, जस्तो मान्नुपर्छ।
हो
कार्यविधि बनाएर अर्को बैठकमा लैजाउँ।
त्यो त ब्रिटिस बनाएको घरको पनि नक्सा खोज्दैन,
त्यो चिज हो,
अब यो धेरै कुरा नगरौँ कि मेयर साहबले भने जस्तो नि, मेयर साहब आवश्यकताका आधारमा चाहिँ गर्ने हो।
पर्छ, सबै पर्छ, सबै पर्छ।
त्यो सृष्टि मार्ग बाटोको लागि चाहिँ 12 फिटे छ, स्वीकृति दिनु पर्यो बनाउनलाई,
12 साल 13 सालमा बनाएको।
ओके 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 ओके,
आवश्यकताका आधारमा त काम थाल्नुपर्छ। ल त्यति हो।
लेखौँ न, त्यो लेख्ने भने
म त लेखिदिइहाल्छु,
यो
त्यस्तो हो त मेयर साहब, मेरो पनि फाइल अड्किरहेको छ दिनुभयो।
त्यो लेखिदिइहाल्छु, म लेखिदिइहाल्छु।
त्यो कार्यविधि बनाएर जाने भन्नुभएको छ नि त्यो।
यो धेरै लामो विवाद हो कि म एउटा सजेसन निकाल्नु पर्यो भनेको अब निस्किन्छ निस्किँदैन।
यो सबै छ
ल अर्कोतिर जाउँ है अब।
मलाई लागेको राय नि यो अस्पतालको विषयमा नि तपाईँ हामी सबैको चाहना अब अस्पताल बाटो बनाउनुपर्छ भन्ने नै हो। प्राविधिकको राय माथिबाट सङ्घीयबाट आएको निर्देशन, सडकको आएको निर्देशन अनुसार अस्पतालै बाटो बनिनुपर्छ भन्ने हो, होइन त? हामी सबैको चाहना पनि बलियै बनाउनुपर्छ, राम्रै खालको बनाउनुपर्छ भन्ने हो। त्यसैले अब हामी 82-83मा जाँदै गर्दा, आर्थिक वर्ष 82-83मा जाँदै गर्दाखेरि अस्पताललाई पहिलो प्राथमिकतामा राखेर अवस्था अनुसार चाहिँ यो चाहिँ हाम्रो प्राविधिकले उयो बनाउनु पर्यो, होइन? मापदण्ड बनाएर 4 फुट 5 फुट 6 फुटको अंशको बाटोहरू पनि हुन्छ।
कार्यविधि
त्यहाँ त हाम्रो अस्पतालको त त्यो सिस्टमले त भ्याउँदैन।
भ्याउँदैन।
अस्पताल भनेको त उपभोक्ता समिति बनाएर बनाउने बाटो होइन त्यो त, होइन? टेन्डरबाट बन्ने कुरा हो। त्यसैले साना साना 5 फुट 6 फिटका बाटोहरू पनि, 7 फिटका बाटोहरू पनि छन्। त्यसमा के हुन्छ भन्ने खालको राय प्राविधिकबाट आइहाल्छ। अब बनिने नयाँ बाटाहरू सबै ठुला बाटाहरू अस्पताल बनाउने, बाँकी कुराहरू प्राविधिकको राय अनुसार आएको प्रतिवेदन अनुसार गर्दै जाने भन्ने चाहिँ गरौँ न त त्यता।
अब बडो सोह्रको अध्यक्षज्यूले बडो राम्रो कुरा राख्नुभयो।
होइन, हाम्रो पनि कुरा त्यही
प्राविधिकको प्रतिवेदन राय अनुसार भन्नुभयो, यो एजेन्डा प्राविधिकै राय अनुसार लगाएको होइन
होइन, अब बन्नु पऱ्यो नि त।
अनि त्यसो भए अब बनिने सबै अस्पताल हो, ठुला बाटो हो,
है।
82-83मा जाने गरी खुल्ला बाटो
त्यसले गर्दा यसो गरौँ न, दर्ता भएका बाटाहरू जति पनि छन् नि, त्यो के अरे मापदण्ड हाम्रो चाहिँ नि ऊ अनुसारको के अरे त्यो 72 देखि यताको चाहिँ नि बस्ती विकास मापदण्ड, बस्ती विकास मापदण्ड अनुसार बनेका बाटाहरूमा चाहिँ असफल्ट गरौँ। त्यो 5 फिटको निजी बाटो के गर्छ, कसो के गर्छ भन्नेहरू त्यो एउटा विकल्पको रूपमा होला,
अनि मलाई एउटा नि
त्यो त अस्पताल हुँदै भयो नि, त्यो त सम्बन्धित
होइन?
पर्मिसन गर्दा पनि सक्दैन, आफै कार्य लगाइहाल्छ।
बारम्बार हामीले यहाँ भनेका छौँ कि नगर प्रमुखज्यू, अब अघि 16 गतेले भन्नुभएको कुरामा हामीलाई पानी पड्किया छ।
ल ल 10 नम्बरमा जाउँ है हजुर।
ए अध्यक्षज्यू, 16 गतेले भनेको कुरामा हाम्रो सहमत भइसकेको छ। हाम्रो भनाइ पनि त्यही हो। 82-83मा जाँदाखेरि अहिले नगर काउन्सिलले ल्याउनु भएको आर्थिक प्रस्ताव अत्यन्तै राम्रो
मेरो साथीले भनेको कुरो पनि त्यही हो, मैले भनेको
ल ल त्यसो भने तपाईँहरूले यसरी मानौँ न त, यसरी जाउँ कि
छ। त्यसलाई कार्यविधिले लान 82-83मा जाने गरी सुन्नु, जाने गरी एउटा कार्यविधि प्राविधिकले यसो गरी ल्याएर आएकोमा त्यसमा लिएर जाउँ, होइन भने होइन।
यो एजेन्डा सुन्नु न, यो एजेन्डा मेरो एजेन्डा मात्रै भन्दा पनि हामी सबैको एजेन्डा हुनुपर्ने हो,
सबैको
अहिले तपाईँकै हो।
होइन? अब यहाँ सुन्नुहोस् है, अब यहाँ के गरौँ भन्दाखेरि चाहिँ प्राविधिकको घर नक्सा होइन र चाहिँ नि हाम्रो योजना हुँदै आउँछ, प्राविधिकको प्रतिवेदन सल्लाह अनुसार भनेर भनौँ न त, हुन्छ?
सल्लाह
फेरि हुन्न। अब हामी आफैले बनाउने हो त, नत्र
मेयर साहबले भनेको कुरा ठिक छ कि मेयर साहब? हामी सुन्नु न सर, सुन्नु न,
प्राविधिकले सल्लाह दिनुहुन्छ नि त हामीलाई।
तपाईँले जे भन्नु त्यही गर्छ प्राविधिकले।
यहाँ सुन्नु न, हाम्रो 15मा 600वटा लगभग लगभग बाटा छन्। अहिले दर्ताको लगभग लगभग हाराहारीमा 600वटा बाटा छन् भने म भन्दैछु, मलाई भन्न दिनु न।
कतिवटा बिग्रेको छ ती बिग्रे
कुनै बाटा 100 मिटरका छन्, कुनै 200 मिटरका छन्, कुनै 50 मिटरका छन्। ती बाटालाई के गर्ने? 20 फिट छ अरे भोलि अस्फाल्ट लाउँदा त टेन्डर प्रक्रिया जानु पर्यो, सानो काम त हुँदैन। त्यतिखेर के गर्ने? निर्णय गरौँ गरौँ, भोलिको कार्यक्रम गर्न
टेन्डरमा जानु त राम्रो हो।
4-5 वटामा मर्ज गरेर टेन्डर।
भनेपछि चार पाँचवटा बाटो भेटिएन, बनाउनु पर्यो भोलि।
5 लाखको योजना 3 लाखमा भयो भने 2 लाख बच्छ
चार पाँचवटा बाटो त्यो एरियामा भेटिएन, बनाउनु पर्यो, त्यतिखेर के गर्ने? त्यो पनि होला नि त समस्या त।
हजुर। होइन हौ, यो पिचहरू चाहिँ के अरे उपभोक्ता समितिले भन्दा पनि ठेक्काइबाट गर्ने भन्ने हामीलाई निर्देशन छ क्या।
ठेक्कैबाट गर्दा पनि कहिलेकाहीँ हामी ठेक्का प्रक्रियामा नजाने सबै अवस्थाका बाटाहरूसँग हामी छैनन् र मेयर साहब।
अब तपाईँहरू मलाई नियम कानुनको बारेमा पनि संविधानको बारेमा पनि थुप्रो भनिराख्नुहुन्छ। अब फेरि त्यही नियम कानुनले भनेको निर्देश गरेको कुरा गरौँ न भन्दा फेरि मान्नुहुन्न, या त विरोधाभास भएर खत्तम भयो, गचाङ गचाङ भयो त प्याकेटभित्रको चाउचाउ जस्तो भयो, घुङ्रेको भयो कुरा
त्यसैलाई कार्यविधि बनाउँ न, कार्यविधि बनाउँ।
होइन, कार्यविधि बनाउँ न एउटा सानो ट्याक्कै बनाएर जाउँ, अर्को बैठकमा जाउँ न।
है। त्यही कानुनले निर्देश गरेको यो चिजलाई लगाउन भन्दा चाहिँ मान्नुहुन्न, फेरि त्यही कानुनको कुरा मलाई सुनाएको सुनाएकै गर्नुहुन्छ तपाईँहरू। छक्क पर्छ।
बाटो त अस्पताल बनाउने।
आफ्नो पाक हुँदाखेरि मात्रै कानुन मान्ने।
बैठक बनाइदिनु हो गर्नुपर्छ।
ल अब यसो गरौँ यो विषयमा होइन, अब तपाईँहरूले भनेको कुरा सबै मैले मान्नुपर्छ भन्ने पनि छैन है।
तपाईँले भनेको पनि मान्नु छैन।
अब प्राविधिक सुन्नु न, प्राविधिकले सुन्नु न, प्राविधिकले हामीले किन राख्यौँ यहाँ?
तपाईँले
होइन, प्राविधिकलाई किन राख्यौँ, कर्मचारीलाई किन राख्यौँ भन्दाखेरि हामी आफैले चलाउन सक्दैनौँ यो। हामी आफै इन्जिनियर एक सहायक भए उहाँहरूको किन छुट्टी दिँदा हुन्थ्यो होइन? म गरिहाल्थेँ, तपाईँहरू गरिहाल्नु। त्यसले गर्दाखेरि प्राविधिकको रायलाई, त्यो तथ्य हो, त्यो डाटालाई हामीले टेकेर हिँड्नुपर्छ। ठिक छ, यो विषयमा मेरो ऊ गर्छु, मेरो तजबिजको गर्छु, तपाईँहरू तपाईँको तजबिजको गर्नु।
एउटा 8, 9 नम्बर एजेन्डा बल्ल सकियो, 4 4 त्यस्तो भयो होइन। फेरि 8औं 12 आयो, 8औं 12, 8 नम्बर फेरि के आयो भन्दा हिजै हामी छलफलमा बसेका थियौँ। तपाईँको यत्रो हेर्नुसम्म चाहिँ प्रस्ताव थियो भने प्राविधिकलाई त्यहाँ ल्याएर आएर प्रमुख प्रशासकज्यू बस्नु भएको थियो, त्यहाँ आएर
क्वालिटी बाटो बनाउने भन्ने कुरामा त मैले कसरी कम्प्रोमाइज गर्ने त फेरि?
यो छड्के बाटोबाट काँडे बाटोबाट स्वाट्टै ल्याएर आएर 5 फुटमा हामीले मौका पाउनु पर्दैन मेयर साहब। तपाईँ
होइन, यो एजेन्डा मैले तपाईँहरूलाई पठाएको होइन र पहिला?
हामीले यो प्रस्तावलाई आज गर्दैनौँ, अर्को बैठकमा बसौँ। यो पनि कस्तो गर्नै गर्दैनौँ होइन, प्राविधिकहरूलाई कर्मचारीहरूले
यो त्यही त प्राविधिकको सल्लाह अनुसार गरौँ,
छलफल गरेर अर्को पल्ट गरौँ।
म प्राविधिकको सल्लाह अनुसार गरौँ है। ल त्यो लेखौँ, प्राविधिकको सल्लाह अनुसार गर्ने भनेर है।
प्राविधिकको सल्लाह मान्नुहुन्न, जबरजस्ती पेल्नुहुन्छ, प्राविधिकले मानेन भने सल्लाह गरिदिनुहुन्छ
बिचरा प्राविधिकहरू
होइन,
काम गर्ने के
अम्बिका सर, अम्बिका सर, म एउटा कुरो राखेको यो अहिले जुन आसफाल्ट गर्ने कुराको लागि उहाँहरूलाई एउटा आधार बनाएर टेकेर चाहिँ कार्यविधि बनाएर चाहिँ कर्मचारीलाई काम गराउन के गाह्रो छ? प्रमुख प्रशासकीय अधिकृतलाई पनि सोधेको। अहिले यहाँ कार्यविधिको चाहिँ कुरो भइरहेको छ। यो बनाएर काममा चाहिँ तपाईँको चाहिँ लगाउनलाई केही समस्या छ भनेको
होइन, त्यही कार्यविधि अनुसारै त्यो गरिरहेछ क्या। अख्तियारले पनि इनफ्याक्ट अस्फाल्टै गर भनिरहेछ क्या।
अख्तियारले त केही नगर पनि
गर्ने त आसफाल्टै हो।
ल एकचोटि उहाँको कुरा सुनौँ है, एकचोटि उहाँको कुरा सुनौँ फेरि। ल उहाँ
अख्तियार त हजुरलाई कतिपल्ट आयो चिठी, कस्तो लेख्नु भएको चिठी उत्तर फ्यासबाट त्यस्तो अख्तियार
यो त यस्तो छ, त्यो त अब मेरो त्यो त मेरो कुरा हो नि, त्यो त मेरो कुरा हो, त्यो त मेरो कुरा हो।
कस्तो लेख्नुहुन्छ अख्तियार? हामी त्यसो गर्दैनौँ, अख्तियार भनेको सम्मानित पोस्ट हो, त्यो कारणले मेला अलि नगरौँ मेयर साहब, चुप लागौँ।
अम्बिका सरले तपाईँ भन्नुहुन्छ
अख्तियारले यसो लेखेर आगे लेखेर पठाउँदा हुने, अनि अख्तियारले हामी देखाउने,
तपाईँ के भन्नु?
यसो गरौँ न,
ल
अख्तियार के हो हामी बुझेका छौँ।
लु प्रमुख प्रशासकीय अधिकृतज्यू, लु त तपाईँले समन्वय गर्नुहोस् क्या।
लु बोलाउँ त।
मैले अघि पनि यहाँलाई अनुरोध गरिसकेँ, जस्तै हाम्रो यातायात योजना हामीले पास गरेका छौँ, अख्तियारको 22 बुँदे चाहिँ परिपत्र पनि हामीले हेर्नुपर्छ। लगायत हाम्रा चाहिँ निगरानी राख्ने निकायहरूले हामीले दिएका सुझावहरू पनि हामीले पालना गर्नुपर्छ।
के भन्ने हो
यो त क्वालिटीको कुरा हो, यो त नगर्नुपर्ने, समाधान गर्नुपर्ने।
ती सुझावहरूका आधारमा हामीले चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा यसरी छलफल गर्दै अगाडि बढ्ने हो।
यो आसफाल्टको योजना गर्नुपर्छ भन्ने कुरा।
हाम्रो यातायात गुरु योजना हामीले पास गरेका छौँ। त्यो यातायात गुरु योजनाले हामीलाई घर नक्सा लगायतका सम्पूर्ण कुराहरू कसरी पास गर्ने, कति सेटब्याक छोड्ने, कति के गर्ने भन्ने कुराको त्यो दिशानिर्देश गर्छ।
यहाँ चाहिँ कुरा क्लियर। एकपटकमा
त्यसैका आधारमा जस्तै बस्ती विकास मापदण्ड 2072 होइन, कति हो बस्ती विकास मापदण्ड 2072, अनि त्यो अर्को छ नि के अरे भूकम्पको,
72 हो।
त्यही भनौँ, बहत्तरै भन्नु।
त्यही 72 हो। त्यो 72 लगायतका पछि चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट जारी गरिएका विभिन्न मापदण्ड, सहरी विकास मन्त्रालयबाट जारी गरिएका विभिन्न मापदण्डहरू समेतलाई आधार गरेर त्यो एमटिएमपी हाम्रो अब त्यो कानुन नीति बन्यो, त्यो नीतिका आधारमा कसरी अब आगामी दिनमा घर नक्सा कसरी पास गर्ने, हाम्रा बाटाहरूको चाहिँ मापदण्ड कति हुने, कति छोडेर चाहिँ गर्ने, साना साना बाटाहरूमा के गर्ने भन्ने कुरा चाहिँ हामीले नीतिगत रूपमा निर्णय गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब अहिलेलाई तत्काललाई हामीले चाहिँ अक्सफाल्ट प्रयोग गर्ने भन्ने कुराले मात्रै त्यसलाई एउटा सानो शब्दमा मात्रै हामी नअल्मल्यौँ अगाडि बढौँ भन्ने कुरा हो।
अब फेरि नीतिगत निर्णय गर्ने भन्ने नै कार्यविधि पनि त त्यही होला नि त। तपाईँले अहिले जुन भनेअनुसार
नीति ऐन कार्यविधि त के अरे नगरपालिकाले बनाउन सक्छ नि त।
हो, त्यही त बनाउनु नगरपालिकाले पनि बनाउनु।
पहिलो हाम्रो निर्देशिका भनेको चाहिँ हाम्रो यातायात गुरु योजना हो। त्यो गुरु योजना निर्देश गरे बमोजिम अब आगामी दिनमा व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ।
यही कुरा त गरेको त
अब यहाँ चाहिँ एउटा शब्द अक्सफाल्ट प्रयोग गर्ने भन्ने कुरालाई मात्रै त त्यसलाई त छेक्दैन नि त, अलिक सहजीकरण गर्नु।
असफल
होइन, अहिले पनि असफल प्रयोग गर्न त रोकिएको छैन, गरिराखेका छौँ, तर एउटा मापदण्ड बनाएर गरौँ न।
होइन, यस्तो छ हौ, तपाईँहरूले फेरि कुरा बुझ्नु भएन कि कति बुझाउने मैले, कि तपाईँले नबुझेको कि मैले नबुझेको।
हाम्रो
असफल्ट भनेको राम्रो चिज हो, राम्रो चिज प्रयोग गरौँ भने हो क्या
यो पनि नीतिगत निर्णय
हामीलाई आजकलै प्रयोग गरिरहेको छौँ अहिले।
है। हो, त्यसो भने ठिक छ त, असफल्ट प्रयोग गर्ने भनेर लेख्नु।
होइन, त्यो हुँदैन, मापदण्ड बनाउनु, मापदण्ड।
है। अब अर्कोमा जाउँ, अर्कोमा जाउँ है, के अरे
यो पनि नीतिगत निर्णय नै हो।
होइन, अब मेयर साहब जबरजस्ती नगर्नु न तपाईँले।
10 नम्बरमा जाउँ, 10 नम्बरमा जाउँ। त्यो विषयमा त्यो धेरै गजङ नगरौँ है।
होइन, जबरजस्ती हुँदैन, यो पासै भएको छैन, यो पास हुँदैन है, यो पास भएन।
ल 10 नम्बरमा है, 10 नम्बरमा, ल 10 नम्बरमा जाउँ नि त।
ल
के अरे तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत होइन 82-83 का लागि आयोजना प्रस्ताव अनुमोदन गर्ने सम्बन्धमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तराई मधेस समृद्धि कार्यक्रमको तर्फबाट मिति 81/9/29 मा प्रकाशित सूचना बमोजिम तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन निर्देशिका 81 अनुसार आगामी 82-83 को लागि निर्देशिकामा तोकिएको शर्त र मापदण्डभित्र रही निर्देशिकाको दफा 5 को उपदफा 1, 2 र 3 मा उल्लेखित लागत सहभागिता बेहोर्ने गरी निर्देशिकाको दफा के अरे तपाईँको चाहिँ 7(2 मा तोकिए बमोजिम क्षेत्रहरूमा उल्लेखित निर्देशिकाको दफा 7 ज मा निर्दिष्ट विवरण र शर्तअनुसार अनुसूची 2 मा उल्लेख भएका वर्ग र समुदायसँग प्रत्यक्ष सरोकार राख्ने तथा समुदाय लाभान्वित हुने प्रकृतिका योजनाहरू सञ्चालन गर्नका लागि अनुसूची 4 मा उल्लेखित आयोजना माग फारम मिति 81 माघ 30 गते तपाईँको चाहिँ नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएको तपसिलको आयोजना प्रस्ताव आज बैठकमा अनुमोदन गरौँ भन्ने छ।
यो पनि पर्छ, यो नगरेर यो पनि पर्छ। यो पनि त्यस्तै हो।
यहाँ पनि भने छ, सर्दो खोला नियन्त्रण के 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 केहरू थुप्रै छ त्यहाँ, आफै पढ्नु होला त्यो होइन। यो चिज छ।
यहाँ पनि नगर प्रमुख स्तरीय भयो, कार्यपालिका निर्णय
र यस
कार्यपालिकाले निर्णय यो
अब त्यो पनि बाध्यता छ कि तपाईँहरूले अब बेलामा बस्नु भन्दाखेरि विभिन्न कुराले गर्दा बस्दैनौँ। मैले त्यतिखेरै पनि भनेको तपाईँहरूले कार्यपालिका बैठक स्थगित राख्न अवस्था आउने बित्तिकै चाहिँ त्यो चाहिँ नगर प्रमुखको पावर बढ्दै जान्छ क्या।
ल कार्यपालिका है।
तपाईँहरूले गर्नुहुन्न मिति सुन्नु न, तपाईँहरूले त्यही भएर मैले त्यो दिन भनेको। अब तपाईँहरूले नगरेपछि त्यो मिति, अब मिति के अरे गुज्रिन्छ, मिति गुज्रा त मिलेन, अनि मैले किटाङ हान्नुपर्छ क्या।
म सानो कुरा राख्नु पर्यो यहाँ।
त्यही बुझ्नुहुन्न।
मेरो
राखौँ हजुर।
यो 4, 5, 6 तिर चाहिँ पूर्वाधार महाशाखा शाखा मेरो उपमेयरको नजरै नगएको बिच भएको छ क्या। यो हामीले 20, 13, 11, 16सम्म कुनै पनि होइन कि, तर यो 3 नम्बरको सम्पूरक र यो के अर्को के बजेट अरे अनुदान बजेटबाट पनि 4, 5, 6 तिर छुँदैन। अब यहाँ आएर पनि अहिले पनि फेरि छुएको छैन यसमा पनि। तर 1 नम्बरको 3 नम्बरको 3 नम्बर प्रस्तावको 1 नम्बरमा त्यही चिन्ने डाँडा जाने बाटो भनेर लेखेको छ। फेरि यो 10 नम्बरमा पनि 1 नम्बरमा फेरि त्यही शीर्षक दोहोरिएको छ। के यो विकास गर्ने ठाउँ नभएर त्यो दोहोऱ्याएको डुप्लिकेसन भएन यो योजना? यस होइन, मैले 4मै हाल्नुपर्छ भन्ने छैन, नपरेको वार्डमा पनि सम्बोधन गरेर जानु पर्यो होइन। यो कुरा चाहिँ तपाईँहरूले यति चाहिँ र यसपालि अब यो पठाइसकेको छ भन्दै हुनुहुन्छ, यसमा हाम्रो कुनै आपत्ति छैन। तर आउँदो वर्ष हाम्रो शाखा महाशाखाको र मेरो उपमेयर पनि उता पूर्वतिर फर्किनु पर्यो भन्ने है मेरो अनुरोध। भोलिको कुरा यो हाम्रो यो त एडभान्सको कुरा हो। यहाँ चाहिँ एउटै शीर्षक चाहिँ डबल डुप्लिकेसन भइरहेको छ यहाँ। त्यसो हुनाले यो एउटामा चाहिँ कुनै वार्डको अति अतिरिक्त बजेटलाई त्यहाँ हालेर प्रस्ताव गर्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
पालो गर्नु पर्यो अर्कोचोटि होइन,
चारको चुम्टीमा सत्ता शक्ति पैसा
अर्को बारी 4लाई
पालिपिटे तपाईँको पालिपिटे।
पैसा सत्तामा मेयर साहब आफूमा गम्बियाको ल्याएकै अर्को चेन चट अनि के गर्नुभयो तपाईँको समर्थन? एकदम। मेयरले जे गर्दै हुन्छ यहाँ तपाईँ किन निर्णय गर्नु?
ठिकै छ, ठिकै छ। त्यो त माथि पनि विचार गर्लान्, माथि पनि विचार गर्लान्, यो माग्ने बित्तिकै पाउँछ भन्ने पनि छैन।
यो हाम्रो 5को नि मेयर साहब, 5को बहुजातीय खेल मैदान धरान उपमहानगरपालिकालाई पुरै नाटक देखाइरहेछ, तर अहिलेसम्म त्यो बहुजातीय खेल मैदानलाई कहीँबाट सम्बोधन हुन सकेको छैन।
20 नम्बरको कुरा गर्दै गर्दा म अलिकति बोलेँ नि त होइन।
के अरे
हाम्रो 20 नम्बर भनेको चाहिँ वास्तवमा भूगोलले ठगिएको ठाउँ, सबैभन्दा पछाडि परेको, भूगोलको पनि तपाईँको पहाडी क्षेत्र होइन, डाँडा काँडा नमिलेको त्यो ठाउँलाई सिँगार्दै गर्दा भोलि यो धरानकै चाहिँ के अरे सबैभन्दा एउटा गहना पनि 20 नम्बर चाहिँ पर्छ। त्यसले गर्दा यतातिर तपाईँहरूको सम्म गम्म भएको क्षेत्र त त्यसै पनि गाडीहरू सहज रूपमा हिँड्छ होइन। हाम्रो पहाडी क्षेत्रमा अलिक गाह्रो पर्छ, बाटो स्तरीय भएन भन्ने।
एउटा चाहिँ त्यहाँको जनताको चाहना पनि छ, हाम्रो चाहना पनि हो। र मेयर साहबले यो विषयमा चाहिँ अलिकति यस हाम्रो 20 नम्बरलाई केही चाहिँ के अरे गरिदिनु यो चाहिँ भएकोले गर्दाखेरि उहाँलाई धन्यवाद। र तथापि पनि हाम्रो 20 नम्बरबाट पनि केही स्रोत साधनहरू धरान नगरपालिकामा झरिराखेको अवस्था पनि छ होइन। खानेपानीको स्रोतहरू पनि झरिरहेको छ। त्यो चाहिँ के अरे केही पाउनु पनि पर्ने हुन्छ, केही गुमाउनु पनि पर्ने अवस्था पनि देखिँदो रहेछ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने वडा अध्यक्षको मान्यता पनि होला। तर अब सकेसम्म चाहिँ नि के अरे छिटै गरौँ न भन्ने हाम्रो पनि मान्यता हो। चारको वडा अध्यक्षले पनि अहिले कुरा राख्नुभयो, चारकोले पनि अब पालो फेरि अर्को वर्ष फेरि चारतिर पनि हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता। त्यसले गर्दाखेरि अब यो विषयमा चाहिँ हजुरहरूले पनि सबैले सहयोग गरेर सकारात्मक रूपले हेरिदिनुहुन्छ भन्ने म चाहिँ बिन्ती बिसाएँ। ल।
यो आयो कडा।
यहाँ अलिकति 20 नम्बर वार्ड 4 नम्बर वार्डमा विकास गर्नु हुँदैन भन्ने होइन, गर्नुपर्छ।
भएको पैसा आउँछ त, एउटै शीर्षकमा दुईटा अलिक विचार गर्नुपर्छ।
तर एउटै चिन्डे डाँडा आउँदामा चाहिँ अलिकति धरान 20को हाँडेका जनताहरू कसरी आउँछन्, माथि खोइरेका मान्छेहरू कसरी आउँछन्, सिद्धपोखरी एरियाका मान्छे कसरी आउँछन्, ढाँडे तेलमपुरको मान्छे धरान बजार कसरी आइरहेछ, मनुवाटारका मान्छे, त्यो चाहिँ विश्लेषण गर्ने कि नगर्ने? त्यताको जनतालाई चाहिँ सुगम बनाउनुपर्छ पर्दैन? त्यताको योजना चाहिँ जोड्नुपर्छ कि पर्दैन? किन चिन्डे डाँडा, चिन्डे डाँडा, चिन्डे डाँडामा एउटा बाटो हालिसक्यो नि त, क्रमागत हालेकै छ, बनिँदैछ नि मेयर साहब।
सही कुरा हो, राम्रो कुरा हो। आज चाहिँ बैठक जस्तो लाग्यो हौ।
हो, सही कुरा।
यसलाई एक्सचेन्ज गरेर अरू ठाउँ हाल्नु मेयर साहब, यो हुँदैन यस्तो।
अब सबै कुरो आयो मेयर साहब, मेरो अब एउटा मेरो चाहिँ केही छैन।
अब यस्तो छ है,
यो डिपिआर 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 धेरै ठाउँ सुने मैले। यो साइन्स पार्क सिटी चाहिँ भनेर तपाईँको सत्यसाई स्कुलको जग्गा 1 बिघा जग्गा लगभग लगभग तपाईँको चाहिँ 76 सालतिरै होला सम्झौता गरेर 50 वर्षलाई सम्झौता गरेर लिएको यो साइन्स पार्क बनाउने भनेर पटक पटक बैठकमा यो कुरो निक्लिरहेको छ।
म यहाँ मिटिङमा छु, मिटिङमा कार्यपालिका मिटिङमा। मिटिङमा छु त्यहाँ म मिटिङमा कार्यपालिका।
डिपिआर पनि मलाई लाग्छ यता कता अब त धमिरा लागिसक्यो कि राम्रै छ थाहा छैन। दोस्रो कुरो यो शिवजटा मन्दिरको डिपिआर बनेर लगभग लगभग मलाई लाग्छ 4-5 वर्ष 3-4 वर्ष कति भयो यो तयारी भएर बसेको, अहिलेसम्म यसले अगाडि जान सकेको छैन, किन हो? अघि त्यो दुईटा वार्ड जोड्ने बाटो भनिराख्दाखेरि अब सबैले आफ्नै स्वार्थ त हेर्ने रहेछन्। मैले पनि त्यो शिवधाराबाट शिवजटासम्म जाने बाटो समावेश गर्दाखेरि अलिक राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो। अर्को कुरो मेयर साहब आफै जानुभएको थियो, त्यो जनता पुस्तकालय 2017 सालमा स्थापना भएको र त्यहाँभित्र केही रसियन कम्युनिस्टहरूका किताबदेखि लिएर हाम्रा नेपालका प्रसिद्ध ठुल्ठुला नेताज्यूहरू पनि बसेर पढेको ठाउँहरू त्यहाँ गएर अध्ययन गरेर मेयर साहबले त्यहीँ मलाई वचन दिनुभएको थियो, त्यो जनता पुस्तकालयको डिपिआर गरौँ भनेर सुरज सरलाई त्यहीँबाट फोन गर्नुभयो, ल भनेको त्यो डिपिआर कहाँ पुग्यो त्यो पनि यसो जानकारी पाउनु पाए हुन्थ्यो।
ठिकै छ, यहाँहरूले आफ्नो आफ्नो कुराहरू राख्नु भएको छ, राख्नुपर्छ। म पनि तपाईँहरूको ठाउँमा भए म पनि त्यसै भन्थेँ होइन। विकासको चाहना होइन आफ्नो वडामा होस् भन्ने, अन्यथा त्यसलाई मान्नुपर्छ भन्ने लाग्दैन। अब यो के अरे 20मा मात्रै किन धेरै भन्ने खालको कुरा आयो, 20मा मात्रै त्यस्तो धेरै भन्ने मलाई चाहिँ लाग्दैन है। अब यो 2 नम्बरमा हेर्ने भने 16 र 20को होइन, त्यो हाम्रो बहुभाषिक पाठशाला बनेको छ, त्यहाँ धेरै मान्छेले नै आउन थालेको छ, त्यो पनि हाम्रै लगानीमा बनेको छ।
होइन, हाम्रो के भयो त्यो जनसिर्जना मार्ग होइन, जनसिर्जना मार्ग होइन, उता पठाएको छ होइन।
त्यसलाई चाहिँ तटबन्धन गरौँ कि भन्ने हो, त्यो सबै चाक्लै चाक्ला भएर झरेको छ होइन। त्यो पहिला पार्क नगरपालिकाले बनाएको थियो, त्यो कति झन्डै 1 करोड प्लसको खर्च जस्तो लाग्छ मलाई। त्यो चाहिँ भत्किएर गइराखेको छ। त्यो तपाईँहरू जानुभयो भने 16मा होइन। अब यसपालि हामीले केही कुरा गरिएन भने, त्यहाँ रोकथामको कुरा गरिएन भने त्यो पार्क पनि जान्छ, त्यो बस्ती पनि त्यहाँबाट चाहिँ भत्किन्छ जस्तो लागिरहेछ। त्यसले गर्दाखेरि त्यो दोस्रो नम्बरको कुरा। अब यो राख्न त हामीले दुई ठाउँमा राख्यौँ होइन, दुई ठाउँमा राख्यौँ। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति अब यहाँहरूलाई मैले अब के भन्ने होइन, बुझिराख्नै भएको छ। चिन्डो डाँडामा हामी सुम्निमा पारुहाङको प्रतिमा बनाउँदैछौँ, त्यो भव्य बन्छ, करोडौँको होइन सहयोग हामीलाई प्राप्त भएको छ। त्यो डाँडा खरिद गरेर त्यो पनि पछि हाम्रै सम्पत्ति हो फेरि नगरको, त्यो कुनै उसले लाने होइन। अब त्यहाँ जाने बाटो चाहिँ कस्तो हुने भन्ने विषय छ र मैले यो विषयलाई चाहिँ नि के अरे हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि यो कुराहरू राखेँ। पहिला राख्दाखेरि उहाँ नै अब पहल गर्नुभयो, अहिले 1 करोड लगाइदिनु भएर त्यहाँ बाटो नै बन्दैछ। 20 नम्बर पनि वडा हाम्रै वडा हो है, जहाँ यदि त्यो नबन्ने, त्यो सुम्निमा पारुवाङको प्रतिमा नबन्ने भने त्यो बाटोमा हाम्रो आँखा पनि जाँदैन थियो सायद, सबैतिर त्यस्तै छ भन्ने। र त्यो बनिसकेपछि भोलिको दिनमा पर्यटकको आवागमन धेरै होस्, इन्टरनेसनल टुरिस्ट पनि आओस् भन्ने हो। अब सिक्किम दार्जिलिङबाट हेर्न आउँछ अनि आउँदा चाहिँ धुलै धुलो त्यसरी चाहिँ लड्दै जानु पऱ्यो भने त मान्छे त त्यहाँ त जाँदैन भन्ने पनि हो। त्यहाँ त्यो एउटा छैन, त्यो एउटा अलिक ग्रान्ड डिजाइनको स्वार्थ पनि छ क्या त्यहाँ। त्यो मेरो व्यक्तिगत चाहिँ होइन है, तर त्यो एउटा सम्पदा बनाउँदैछौँ, त्यसले गर्दा त्यहाँ जानको लागि भन्ने कुराले पनि हामी अलिकति त्यहाँ फोकस छ। र अब डाइस त यहाँहरू खेल्नु भएन होला, म चाहिँ पहिला खेल्थेँ सानोमा, पर्छ कि भनेर झन्डी र मकुट दुइटैमा हाल्थेँ क्या, त दुइटैमा पर्दैन त इट्टा आउँथ्यो। उता पनि हामीले लगाएको, यता पनि लगाउँदाखेरि दुईतिर लगाउँदाखेरि कुनै एउटामा पऱ्यो भने त केही किलोमिटर माथि बाटो जान्छ नि त, जाँदाखेरि त्यो पनि एउटा चाहिँ नै छ। किनभने अब नगरले मात्रै तपाईँको चाहिँ नि अब सबै कुरा छोडेर नगरले त्यो सबै पैसा लगाएर त्यहाँ माथि जाने बाटो त बनाउन सक्दैन। बजेट बनाउने बेला त्यही हो, तपाईँ हाम्रो सबैको उ गर्नुपर्ने नै हुन्छ। यो कुरा पनि बुझ्नका लागि मैले अनुरोध गरेँ र यो चिज हो। अब सार्वजनिक शौचालय बनाउने भनेर 13 नम्बर वडा कार्यालय के अरे छेउमा अध्यक्षज्यूले थुप्रैचोटि मलाई भन्नुभएको छ है, त्यो चाहिँदो पनि रहेछ त्यहाँ सार्वजनिक शौचालय छैन होइन, अनि कहाँ जाने जाने कता हो कता आपत पर्ने, अनि धरानमा यसो चाहिँ नि होइन दिसा पिसाब गर्ने ठाउँ पनि नहुने भन्ने खालको कुराहरू नहोस् भन्न खातिर 13मा हामीले गर्छौँ। यसमा खासै त्यत्रो ठुलो पैसा नै आउँदैन। सुरजजी के छ यसको बारेमा, के छ, कति पैसा के छ, एलोकेसन के छ भनिदिनु त।
यो तराई मधेस समृद्धि कार्यक्रममा विशेष गरी अहिलेसम्मको हाम्रो ट्रेन्डमा चाहिँ त्यो 30-35 लाख
अब यो तिनवटामा कुन चाहिँ पर्ने हो, कि पर्छ कि पर्दैन अब त्यो पनि?
30-35 लाख आउने गरेको छ र यसमा चाहिँ यो माघ मसान्तभित्र पठाइसक्नु पर्ने थियो। अब यसमा हामीले पठाइसकेका छौँ, पर्छ पर्दैन थाहा छैन, अब फेरि थपेर पठाउने त सम्भावनै छ जस्तो लागेन मलाई यसमा, किन माघ मसान्तभित्रमा पठाइसक्नु पर्ने हो यो खासमा। त्यतिखेर कार्यपालिका बैठक बस्न नसकेर यो टिप्पणीको आधारमा पठाइएको छ। अब पर्ने नपर्ने त्यहाँ पनि अब कार्यपालिकाको निर्णय भनेर मागेका छन्, माग्न चाहिँ होइन।
अब यसो गर्नु पऱ्यो, झन्डी मुकुट दुइटै दाउ राख्दा मेयर साहबको परेन, इँटा आयो, इँटासम्म आउने वातावरण होस्, छक्का चाहिँ नपरोस्, इँटासम्म आउने चाहिँ
हजुर।
लु अगाडि भयो।
त?
मेयर साहब, म अलिकति।